नमस्कार, समय सन्दर्भको यो अर्को नयाँ श्रृङ्खलामा तपाईलाई स्वागत छ। म सरोज थापा। आजको श्रृङ्खलामा हामी भर्खर सदनमा देखिएको जुन सत्ता पक्ष र प्रतिपक्ष बीचको एक खालको मतान्तर, जुन चिकित्सा शिक्षा विधेयकलाई लिएर जुन प्रतिपक्षले देखाइरहेको असन्तुष्टि, हाम्रो संसदीय अभ्यास, यसले पार्ने असर, यी यावत विषयमा केन्द्रित रहेर हामी नेपाली कांग्रेसका युवा नेता तथा सांसद प्रकाश रसाइली स्नेहीसँग हामी यावत विषयमा संवाद गर्दैछौँ। स्वागत छ यहाँलाई समय सन्दर्भमा।
धन्यवाद सरोजी।
तपाईँ त प्रजातान्त्रिक समाजवाद अँगालेको पार्टीको एउटा नेता, आफू पनि एउटा लोकतान्त्रिक आचरण अँगालेको छु भनेर भनिरहन्छौँ, नेताले भनिरहन्छन्। तपाईँ आफूलाई र सिङ्गो पार्टीलाई चाहिँ कतिको लोकतान्त्रिक महसुस गर्नुहुन्छ?
होइन, नेपालमा लोकतान्त्रिक विचारधारा र दृष्टिकोणको जन्मदाता त नेपाली कङ्ग्रेस हो नि। नेपाली कङ्ग्रेसले जब लोकतन्त्रको आवाज बीपी कोइराला, गणेशमान सिंहहरू लगायतका पार्टीका सुवर्ण शमशेर, किसुनजी, गिरिजाबाबु लगायतका नेताहरू जो हाम्रो पार्टीका संस्थापक नेताहरूले 2007 सालपछि जब नेपाली कङ्ग्रेसले लोकतन्त्रको आवाज उठायो, आज त्यही लोकतन्त्रको दायराभित्र घेराभित्र नै अन्य नेपालका वामपन्थी राजनीतिक दलहरू पनि त त्यही चाहेर नचाहेर अथवा भवितव्य रूपमा त्यही शासन प्रणालीमा नै आएका हुन्। त्यसैले
त्यसो त तपाईँले भन्न खोज्नु भएको नेपाली काङ्ग्रेसभित्रको आन्तरिक लोकतन्त्र र सिङ्गो पार्लियामेन्ट्री प्र्याक्टिसमा जुन नेपाली कङ्ग्रेसले जुन भूमिका देखाइरहेको छ त्यो सम्मानयोग्य छ।
सम्मानयोग्य छ।
त्यसो भए अस्ति सदनमा देखिएका घटनाहरूलाई त्यो सामान्य ढङ्गले लिने हो?
होइन
तपाईँहरूले त मन्त्रीहरूलाई धक्का मुक्कासम्म गर्नुभयो, त्यो संसदीय अभ्यासमा त्यो सुहाउने विषय हो?
होइन होइन होइन, त्यो संसदीय अभ्यासमा त्यो पनि संसदीय अभ्यास र संसदीय एउटा प्रक्रिया हो, संसदको एउटा परम्परा हो। तपाईँहरूले देश नेपालको जहाँ लोकतन्त्रको जन्मभूमि के अरे जननी भनेर बेलायत लगायत तपाईँ संसारभरिको भारत लगायत हामीभन्दा लोकतन्त्रमा बढी एक्सर्साइज गरेका देशहरू, प्र्याक्टिस गरेका देशहरूमा हेर्नुहोस् न, धक्कामुक्का भन्दा पनि संसदमा जुन कुराहरू जुन परिस्थिति बन्यो त्यो परिस्थितिले मन्त्रीलाई बेल घेरिसकेपछि संसदका क्रियाकलापहरू सभामुखले रोक्नु पर्थ्यो र सत्तापक्षका सांसदहरूले पनि मन्त्रीलाई लिएर रुष्टमसम्म पुर्याउने अवस्था जो सिर्जना भयो त्यो साह्रै दुःख।
ए त्यसो
त्यसमा दुईटा कुरा म भन्छु। पहिलो कुरा, संसदमा बेल घेरिसकेपछि कुनै पनि सार्वभौम सत्ता सम्पन्न संसदमा एउटा पनि पार्लियामेन्टको सदस्य, एउटा पनि संसद सदस्यले उठेर नबसुन्जेलसम्म र उसका मुद्दा सम्बोधन नहुन्जेलसम्म सभामुखले बाँकी क्रियाकलाप अगाडि बढाउन पाउँदैन। र जब हामीले संसदमा 8 गतेको कुरा मात्र होइन, 7 गते हाम्रो पार्टीको उपनेताले, संसद दलको उपनेताले संसदमा बोलिसकेपछि जबसम्म हाम्रा दुईटा मुद्दाहरू, हाम्रो पार्टीको नेता गिरिजाप्रसाद कोइरालाको नाममा जो दुलेगौडा, तनहुँको दुलेगौडा बन्दै गरेको, बन्न लागेको भौतिक पूर्वाधार बन्न लागेको हस्पिटल र हाम्रो पार्टीको पूर्व सभापति जो संविधानको पिता हुन सुशील कोइरालाको नाममा नेपालगञ्जको खजुरा बन्न लागेको सुशील कोइराला क्यान्सर हस्पिटल, एउटा मुद्दा। दोस्रो कुरा, जुन गोविन्द केसीसँग सरकारले सम्झौता गरेको थियो त्यो सम्झौता हिजोको यो सरकारले सम्झौता किन गर्यो, आज सम्झौता किन पालना गर्न सकेन? त्यो त राज्य संस्थाप्रति नै जनताको अविश्वास नै। गोविन्द केसी र सरकार एकतिर हुनु एकतिर छ, तर देशको प्रधानमन्त्रीले, देशको राज्यले, सरकारले गरेको सम्झौता नै लागू हुँदैन भन्यो भने त्यसका प्रति सरकारका प्रतिको जनताको विश्वसनीयता के हुन्छ? त्यो बोल्ने निकाय को हो?
भए अस्तिको घटनामा तपाईँहरू सही नै हुनुहुन्थ्यो, तर सचिवालयले सही ढङ्गले सदन चलाउन जानेन।
होइन, दुईटा कुरा तपाईँहरूलाई म भन्छु। पहिलो कुरा, सभामुखले जुन परिस्थिति सिर्जना गर्नुभयो, त्यो निर्माण गर्नुभयो, त्यसका प्रति हाम्रो गम्भीर आपत्ति छ। हामी मात्र होइन, त्यहाँ स्वतन्त्र सांसदहरू पनि हुनुहुन्छ।
जस्तो
एकजना सांसद पनि सार्वभौमिक सत्ता सम्पन्न संसद हो। संसद भनेको सरोजजी, संसदीय व्यवस्थामा संसद भनेको प्रतिपक्षको हो। प्रतिपक्षले जनताका आवाजहरू उठाउँछ, त्यो आवाजलाई सरकारले सम्बोधन गर्नुपर्छ र सभामुखको भूमिका समन्वयकारी हुनुपर्छ। तपाईँ सभामुख भनेको व्यक्ति होइन, सभामुख भनेको संस्था हो। हामीले कार्यपालिका, न्यायपालिका, व्यवस्थापिका भन्यौँ र जहाँबाट देशका ठुला ठुला महत्त्वपूर्ण निर्णय हुन्छन्, सरकार बनाउने र फ्याँक्ने मात्र होइन, महाभियोगका कुराहरू हुन्छन्, संविधान संशोधनका कुरा हुन्छन्, बजेट नीति तथा कार्यक्रम पेश गर्ने कुरा हुन्छन्। त्यो संसदभन्दा नेपालमा ठुलो निकाय कुनै पनि छैन नि। त्यही संसदबाट राष्ट्रपतिको जन्म हुन्छ, त्यही संसदबाट प्रधानमन्त्रीको जन्म हुन्छ, त्यही संसदबाट महाभियोग लागेर ठुल्ठुला संवैधानिक निकायका प्रमुखहरूलाई हटाउन ल्याउने प्रक्रिया प्रारम्भ हुन्छन्। त्यसैले संसद भनेको सबैको समन्वयकारी भूमिका जुन सभामुखले गर्नु पर्थ्यो त्यो सभामुखले गर्नु भएन।
ठिक छ,
हामीसँग सभामुखसँगको मात्र कुरा होइन, हामीले जब सरकारसँग जोडेका कुराहरूमा प्रमुख प्रतिपक्षी दलले अब्जेक्सन जनाइसकेपछि र रुस्टममा उभिएर लगालग 2 दिन हाम्रो पार्टीका वरिष्ठ नेताहरू विजय गस्तार दलको उपनेता प्रकाशमान सिंहले 8 गते सम्बोधन गरेर हामी कुनै पनि संसदको कारबाही अगाडि बढ्न दिँदैनौँ, यो दुईटा मुद्दा सम्बोधन हुनुपर्दछ। गोविन्द केसीसँग सरकारले किन सम्झौता गर्यो, आज सम्झौताप्रति किन प्रतिबद्ध छैन?
ठिक छ। जस्तो म एउटा इतिहास पनि हामी एकचोटि सम्झाउन, 2051 सालमा तत्कालीन सभामुख रामचन्द्र पौडेललाई गोल्छे सार्कीले चड्कन हान्नुभयो। त्यस पछाडिको हामी स्मरण गर्ने हो भने 2057 सालमा एमाले 49 दिन संसद अवरुद्ध गर्यो र लाउडा काण्ड लगायतका विविध घटनामा गिरिजाप्रसाद कोइरालाले राजीनामा दिनुपर्छ भन्ने खालका माग राख्यो। र त्यस पछाडि 2066 सालमा जुन एमाले र माओवादीको संयुक्त गठबन्धनको सरकार थियो, त्यति बेला माधव कुमार नेपाल प्रधानमन्त्री हुनुहुन्थ्यो, त्यति बेला कुर्ची भाँच्नेसम्मका गतिविधि भए। जुन अस्ति तपाईँहरूले जुन मन्त्रीलाई गरेको व्यवहार पनि त्यसैको निरन्तरता श्रृङ्खला हो।
होइन, तपाईँ त्यो श्रृङ्खलामा हामी नेपालको लोकतन्त्रको पर्यायवाची शब्द हो क्या नेपाली काङ्ग्रेस, जसले जेसुकै भने पनि जे कुरा हुन्छ लोकतन्त्रमा डकुमेन्टले बोल्ने हो सरोजजी। 49 सालपछि एमाले लोकतान्त्रिक शासन प्रणाली रणनीतिक रूपमा स्वीकार गरे हो नि। आज प्रधानमन्त्री केपी ओली लोकतन्त्र शब्द नउचारे सुत्नै नसक्ने हुनुभएको छ। म यहाँ सुन्नुहोस्, मेरो कुरा सुन्नुहोस्, म भन्छु म तपाईँलाई।
होइन, यस्ता घटनाहरू तपाईँहरूका नदोहोरिनुको पछाडि त तपाईँ धेरै जसो समय सत्तामै हुनुहुन्छ, त्यो भएको कारणले पनि हुन सक्छ नि त।
अनि 62-63 सालपछि मात्रै जब जनआन्दोलनमा आयो, शान्ति प्रक्रियामा आइसकेपछि चाहेर नचाहेर भवितव्य रूपमा आजको नेकपाको एउटा अंश माओवादी लोकतन्त्र स्वीकार गरे हो नि। जब संसदमा प्रतिपक्षी दलले हामी यो कुरा सरकारले सम्बोधन नगरिकन, सभामुख मार्फत यो कुरा सरकारले सम्बोधन नगरिकन हामी संसदको कारबाही अगाडि बढ्न दिँदैनौँ भनेर हामीले बेल घेरिसकेपछि सभामुखज्यूले मन्त्रीलाई टाइम दिनु, मन्त्रीलाई सचेतकले रुस्टनसम्म पुर्याउने प्रयास गर्नु भनेको कतिको लोकतान्त्रिक प्रक्रिया हो? त्यसमा कस कसको दोष छ? त्यसले तपाईँहरूलाई भनौँ, हामी एउटा शासन प्रणालीबाट अर्को शासन प्रणालीमा आएका हौँ। अहिलेको गर्ने क्रियाकलापले, सभामुखले गर्ने क्रियाकलापले भविष्यसम्म नेपालको लोकतन्त्रमा नजिर बस्छ, एउटा संस्कार बस्छ, एउटा कल्चर बस्छ सरोजजी।
त्यसो भए अब भोलि बैठक बस्दैछ, भोलि चाहिँ के गर्नुहुन्छ?
होइन, भोलि हाम्रो त निरन्तर छ नि, हामीले भनिसक्यौँ सुशील कोइरालाको नाममा नेपालगञ्जको क्यान्सर हस्पिटल, गिरिजाप्रसाद कोइरालाको तनहुँको जो हस्पिटल बनाउने कुरा छ, सरकारले 11वटा शिक्षा के अरे स्वास्थ्य संस्थालाई मध्ये दुईटा संस्थाका बारेमा निरपेक्ष बस्ने, 9वटा संस्थालाई केन्द्रीय सरकार र सङ्घको सरकारको मात्रामा राख्ने भनेर जो निर्णय गर्यो।
तर प्रधानमन्त्रीले त यो विषयमा भनिसक्नु भएको छ नि त, सम्बोधन मार्फत नै अस्पताललाई हामी अझै व्यवस्थित बनाउनका लागि हामी यो गर्दैछौँ भनेर भनिरहनु भएको छ।
होइन, हामी प्रधानमन्त्रीसँग विश्वस्त हुन सकेनौँ। हामी प्रधानमन्त्रीसँग विश्वस्त किन हुन सकेनौँ भने संसदमा केही दिन अगाडि उहाँले संसदमा होइन होइन त्यो मात्र होइन, संसदमा मैले तपाईँलाई दुईटा कुरा भने, संसदमा केही दिन अगाडि प्रधानमन्त्रीले सम्बोधन गर्नुभयो।
कि तपाईँहरूले विधेयकलाई रोक्नका लागि यो हतियार बनाउनु भएको?
प्रधानमन्त्रीले सम्बोधन गर्दै गर्दा तपाईँहरू जस्ता ठुला ठुला बिग मिडिया होस्, छापा पत्र पत्रिकाहरूले संसदमा प्रधानमन्त्रीले गलत विवरण पेश गरेको कुरा त बाहिर व्यापक मिडियामा आयो नि त। गोविन्द केसीसँग डकुमेन्टमा लेखेर उहाँले सहीचाप गरेर हामी तपाईँका मागहरू अक्षरशः पालना गर्छौँ, तपाईँका मागहरू नेपाली जनताको पक्षमा छन्, एक छाक खाना नपाउने नेपाली जनताले पनि स्वास्थ्य उपचार गर्न पाउँछ, उसका छोराछोरीले पनि स्वास्थ्य शिक्षा पढ्न पाउँछ भनेर सहीचाप गरेको कुरा त उहाँले गर्नु भएन। अनि प्रधानमन्त्रीको सम्बोधनलाई विश्वास गर्ने कुरा हुन्छ, फेरि त्यो पनि गोलमोटल।
होइन
उहाँले के गर्नु, उहाँ जानुभयो, दुईवटा कुरा गरेर जानुभयो, प्रधानमन्त्री विदेश जानुभयो, दुईवटा काम गरेर जानुभयो। अर्को कुरा आफ्नो सरकार पक्षका सांसद र सरकार पक्ष र सभामुखलाई चाहिँ यो विधेयक पारित गराउने भनेर जानुभयो। दोस्रो कुरा गोविन्द केसीको विधेयक पारित गरेर जानुभयो। अर्को कुरा उहाँले सँगैमा जो 11वटा शिक्षण संस्था के अरे स्वास्थ्य संस्थाहरू थिए, 11वटा संस्थाहरूमध्ये दुईवटा संस्था मात्र उहाँले किन बाँकी राखेर बाँकी संस्था पारित गरेर जानुभयो? हामी त्यो डकुमेन्टमा उहाँहरूले पारित गरेको कुराहरू त छ नि, ए हामीले मात्रै विश्वास गर्नुपर्ने, उहाँहरू जिम्मेवार नहुनुपर्ने हो। तपाईँहरूले नै भन्नुभएको छ कि प्रतिपक्ष कमजोर भयो सदनमा, प्रतिपक्षले आवाज उठाउन सकेन भन्नुभयो। प्रतिपक्षले आवाज नउठाउन सकेको होइन, हाम्रो संयमतालाई एक वर्षसम्म काम गर्न दिउँ, कम्तीमा नि हनिमुन डेज सरकारले पुरा गरोस् भन्ने कुराहरूलाई तपाईँहरूले पनि कमजोरीका रूपमा लिनुभयो। अहिले उठाएका मुद्दा के काङ्ग्रेसका मुद्दा जनताका पक्षमा छैनन्? स्वास्थ्य शिक्षाका
होइन, गोविन्द केसी त अहिले मात्र अनसन बस्नु भएको होइन, यो त 16औं पटक बस्नुभयो। तपाईँहरूको सरकार छँदाखेरि पनि उहाँ अनसन बस्नु भएको थियो, तर तपाईँहरूले अहिले उचाले जस्तो देखियो, अतिरञ्जित बनायो नेपाली काङ्ग्रेसले भनेर भन्नेहरू पनि छन् नि त।
त्यो तपाईँहरूले भन्नु। गोविन्द केसीको मुद्दा हाम्रो पार्टीले सम्बोधन गरिसकेको।
फेरि
गोविन्द केसीको मुद्दा हामीले शेरबहादुर देउवा प्रधानमन्त्री हुँदाखेरि काङ्ग्रेसले अध्यादेश ल्याएको होइन, त्यो अध्यादेशलाई अक्षरशः पालना गरोस्। गोविन्द केसीले हिजो अनसन बसेको त्यही अध्यादेशलाई पास गराउनको लागि जुम्लामा गएर हिजो अनसन बस्नुभयो नि सरोजजी। त्यो अहिले त्यो अध्यादेशलाई जस्ताको त्यस्तै सरकारले ऐन ल्याएको भए अथवा त्यही अध्यादेशलाई पारित गराएको भएदेखि आज गोविन्द केसी फेरि अर्को पटक अनसन बस्नुपर्ने अवस्था सिर्जना हुँदैन थियो।
सरकारको मनस्थिति पनि,
त्यो कारणले पनि तपाईँहरूलाई के लागेको भने गोविन्द केसीको मुद्दालाई सम्बोधन गर्न तत्कालीन प्रधानमन्त्री शेरबहादुर देउवाले अध्यादेश ल्याउनु भयो। त्यो अध्यादेश के अरे आफूले ल्याएको अध्यादेश कुनै पनि राजनीतिक दलले आफूले बनाएको दृष्टिकोण, राज्यसभामा बनाएको दृष्टिकोणलाई त के अरे स्थिर होस् भन्ने चाहन्छ नि, त्यो स्थायी होस् भन्ने चाहन्छ नि। र त्यो कुराले नि हामीले ल्याएको अध्यादेशमा त गोविन्द केसी एग्री हुनुहुन्छ नि। सरकारले हिजो त्यो अध्यादेशलाई पूर्वाधारी ढङ्गले बाहिर राखेर ऐन ल्याउने प्रयास गर्यो। गोविन्द केसी जुम्लामा गएर अनसन बस्नुभयो, फेरि सम्झौता गर्यो, फेरि त्यो सम्झौता पालना हुन सकेन।
सरकारको मनस्थिति हेर्ने हो भने पनि त्यति पछाडि हट्ने जस्तो देखिन्न। विधेयक सदनमा पुगिसकेका छ। अब यस्तो परिस्थितिमा गर्ने चाहिँ के त? अब
होइन, तपाईँहरूलाई भन्नु सभा
अङ्कगणितमा तपाईँहरू कमजोर हुनुहुन्छ, सरकारसँग प्रष्ट दुई तिहाई छ, के गर्ने त अब?
होइन, सरकारसँग प्रश्न दुई तिहाई छ भने हाम्रो संसदको परम्परा, हाम्रो नियमावली, हाम्रो विधि विधान र हामीले हिजो गरेको संसदको प्र्याक्टिस प्रतिपक्ष के अरे संसद प्रतिपक्षको हो र हाम्रो परम्पराले उहाँहरूले हामीलाई सम्बोधन नगरिकन अथवा हामीले उठाएका मुद्दाहरूलाई सम्बोधन नगरिकन अगाडि बढ्न सक्नुहुन्न। त्यसो गर्न खोज्यो भने सभामुख पनि झन् धेरै विवादमा तानिनुहुन्छ, सरकारसँग पनि प्रतिपक्षको दूरी बढ्छ। त्यसले के गर्दछ भने भोलि 57 58 दिन जानेर यो कुरा प्रधानमन्त्रीसँग पनि जोडिन्छ। फेरि आज हामीले प्रधानमन्त्रीको राजीनामा आएका छैनौँ नि, के भोलि 4 वर्षसम्म संसद तयारी हामी उभिरहने हो, हामी संसद बेलगी हेरिरहने हो, उहाँहरू देश चलाउँदै जाने हो? त्यो परिस्थितिको पनि सरकारले आकलन गर्नु पर्यो नि। सत्तासीन पार्टी ठुलो पार्टी भनेको के हो? हिजो हामीले ठुलो पार्टी हुँदा संविधान बनायौँ, देशमा ठुलो पार्टी वामपन्थी ठुलो पार्टी हुँदाखेरि चार चारवटा प्रधानमन्त्री हुँदा बनाउनु, ठुलो पार्टी भनेको जिम्मेवारी बढी हुने हो। उसले जिम्मेवारी प्रतिपक्षलाई पनि सँगै लिएर जानुपर्छ भन्ने मनोविज्ञान हुन्छ। प्रधानमन्त्री त्यही संसदमा आएर देशमा प्रतिपक्ष नै छैन पनि भन्नुहुन्छ। प्रतिपक्षका मुद्दालाई, प्रतिपक्षले जनताको उठाएका मुद्दालाई सम्बोधन गर्नु पर्दैन। हामीले 4-4 वर्षसम्म के अरे संसद अवरुद्ध गर्ने र संसदको निरन्तरतालाई सभामुखले घोषणा गर्नुहोला, सभामुखले मन्त्रीलाई रुष्टमा पुर्याउनु होला। हामीले निरन्तर संसद अवरुद्ध 4 वर्षसम्म गरेर फेरि जनताका बिचमा जाने अवस्था सिर्जना गयो भने त्यसले मुलुकका लागि राम्रो गर्दैन।
जस्तो प्रकाशजी, तपाईँ आफै पनि एउटा युवा नेता हुनुहुन्छ। हुन त यो डाक्टर गोविन्द केसीसँग जोडिएको विषय यो नयाँ विषय त होइन। यद्यपि अब ती पुराना नेतृत्व र नेताबाट यसलाई जुन दृष्टिकोणबाट हेरियो, तपाईँ एउटा युवा हुनुहुन्छ, सक्षम युवा हुनुहुन्छ, त्यसकारण यो समस्याको समाधानको केन्द्रबिन्दु कसरी गर्न सकिन्छ होला?
होइन, यो समस्याको समाधानको केन्द्रबिन्दु केही धेरै ठुलो कुरै छैन। हेर्नुहोस्, अब मैले त्यतातिर गयो भने हाम्रो बहस त्यतातिर जान्छ। जेनरल भन्दा उहाँले के भन्नुभएको छ भने पछिल्लो पटक सरकारले हाम्रो अहिले 7वटा प्रदेश छ नि, हिजो गोविन्द केसी त 5वटा प्रदेश हुँदा पनि आन्दोलन के अरे 5वटा विकास क्षेत्र हुँदा पनि अनसन बस्नु भएको हो नि त। सरकारले दामासहितका दरले युनिभर्सिटीले दिएका आशय पत्र खारेज गर्नुपर्छ। र हिजो ती 3-4 पटक तत्कालीन नेकपा एमाले सम्झौता गरेको जो मनमोहन हस्पिटल छ, मनमोहन हस्पिटललाई सरकारले किन्ने, त्यो मनमोहन एउटा देशको नेता हो, मनमोहन हस्पिटललाई वीर हस्पिटलमा गएर त्यो हस्पिटललाई वीर हस्पिटललाई मनमोहन प्रतिष्ठान बनाउने र शिक्षा र स्वास्थ्य राज्यको दायित्व हो। र अब खोल्ने कम्तीमा 5 वर्षसम्म सबै प्रदेशमा मेडिकल कलेज स्थापना गर्नुपर्ने र अरू अन्य विषयमा मेडिकल कलेजलाई सर्वसुलभ बनाउनु भन्ने विषयमा त करिब करिब सम्झौताको हामी नजिक नजिक पुगेका छौँ। र उहाँले अर्को कुरा गोविन्द केसीले हिजो माथेमा आएको माथेमा कार्यदलको जो प्रतिवेदनलाई अक्षरशः पालना गर्नुपर्छ भन्नुभएको छ, जसले हिजो गलत ढङ्गले आशय घुमाउरो पाराले गलत ढङ्गले झ्यालबाट पनि आशयपत्र जुन जुन युनिभर्सिटीले दिएका छन् तिनमाथि कारवाही गर्नुपर्छ भन्ने कुरा त ती पछिको प्रक्रिया हुन्। तर जो गोविन्द केसीले राज्यसँग गरेका सम्झौता हुन् ती सम्झौतालाई त सरकारले अक्षरशः पालना गर्नु पर्यो नि, परेन कि हामीले गएर सम्झौता गरे?
तर सरकार त त्यो प्रतिवेदनमा भएका 95% कुराहरू पुरा भइसकेका छन्, उहाँले उत्सव मनाउनु पर्छ भनेर भनिरहन्छ नि फेरि सरकार त।
हामीले दुईटा कुरा भनेको, यो गोविन्द केसीसँग जोडिएका दुईटा कुरा हामीले होइन उत्सव मनाउने भनेको कुरा त सरकारको त अब त्यो सरकारको त्यो भन्ने कुरा आफ्नो दायित्व हो
त्यसो भए त्यो प्रतिवेदनका कुरा उल्लेख भएको छैनन् हो?
छैन। अनि अर्को कुरा म तपाईँलाई भन्नु सरोजजी, यो दुईटा कुरा हाम्रो महत्त्वपूर्ण सरकार कुनै पनि लोकतान्त्रिक संविधान र शासन प्रणाली बन्नका निम्ति त्यो देशको संविधान लोकतान्त्रिक संविधान भन्नका निम्ति पहिलो शर्त मानवाधिकार हुनुपर्छ। पहिलो शर्त मानवाधिकार, त्यो संविधानले मानवाधिकारको ग्यारेन्टी गरेको हुनुपर्दछ। हामी दुईटा कुरा भन्छौँ, गोविन्द केसीसँग सरकारले किन वार्ता गर्यो, प्रधानमन्त्री आफैले पटक पटक भेट्नुभयो र किन अहिले पुरा गर्ने एक, र अर्को कुरा गोविन्द केसी मर्नुहुन्न भन्ने कुरा त मानवाधिकारसँग पनि जोडी कुरा हो नि। तपाईँलाई एउटा कुरा भन्छु सरोजजीमा, आज यदि गोविन्द केसी मर्नुभयो भने राष्ट्रिय अन्तर्राष्ट्रिय रूपमा हाम्रो देशमा मानवाधिकार नभएको देश भनेर हामी स्थापित हुन्छौँ।
पक्कै।
हाम्रो जस्तो विकासोन्मुख देश, गरिब देश, हाम्रो शान्ति प्रक्रियामा धेरै सहयोग गरेका महत्त्वपूर्ण ठुल्ठुला शक्तिशाली देशहरू पनि छन्।
युएनले सहयोग गरेको छ। यदि मानवाधिकारका दृष्टिकोणले हाम्रो संविधानको लेजिटिमेसी सकियो भने हाम्रो अन्तर्राष्ट्रिय मान्यता पनि समाप्त हुन्छ।
ठिक छ, ठिक छ।
त्यसैले गोविन्द केसीलाई पनि जोगाउनुपर्छ।
गोविन्द केसीलाई,
सरकारले सैचाप गरेर आफैले गोविन्द केसीका माग पुरा गर्छु, अश्रेष्ठ पालना गर्छु भनेर प्रधानमन्त्री स्वयं सम्झौता गरेको सम्झौतालाई सरकारले किन पालना नगर्ने?
ठिक छ प्रकाशजी, जस्तो गोविन्द केसीलाई मार्नुहुन्न, बचाउनुपर्छ, जुन मानव अधिकारको ग्यारेन्टी गरिनुपर्छ, तर तपाईँहरूले भनिराख्नु भएको छ तपाईँहरूसँग सङ्ख्यात्मक रूपमा तपाईँहरू कमजोर हुनुहुन्छ, सरकारले टेर्दैन, गर्ने के त, के गर्नुहुन्छ तपाईँहरू त्यसो भए?
होइन, संविधानको सर्वोच्चता, संसदको सर्वोच्चता भनेको के हो? प्रधानमन्त्रीले प्रधानमन्त्री जस्तो पद, संसदको सर्वोच्चता, त्यो संसदको नेता हो प्रधानमन्त्री, हामी सबै सांसदहरूको नेता हो। त्यसको सर्वोच्चता सबभन्दा बढी कसले प्रयोग गर्छ? प्रधानमन्त्री। तपाईँहरू भन्नुहुन्छ, तपाईँलाई त के अरे प्रधानमन्त्री संसदमा सम्बोधन गरिसक्यो, मान्नुपर्छ। दुईवटा हस्पिटलको विषयमा आदरणीय नेता सुशील कोइराला, गिरिजाप्रसाद कोइरालाको विषयमा तपाईँहरूले भन्नुभयो, उहाँले लिखित डकुमेन्टमा सैचाप गरेको कुरा त लागू गर्न सक्नुहुन्न भने संस्था मौखिक कुरा हुनु, उहाँको विश्वसनीयतामाथि प्रश्न चिन्ह खडा भयो। तपाईँहरूलाई थाहा छ के 2057 सालमा 58 58 दिन हाउस अवरुद्ध गरेर प्रधानमन्त्रीलाई रिजाइन गराउँदा त्यो संसदको सर्वोच्चता थियो त? संसदीय पार्लियामेन्ट्री पार्टीमा, संसदीय व्यवस्थामा प्रतिपक्ष भनेको वेटिङ गभर्मेन्ट पनि हो, प्रतिपक्षले भने सरकार गलत ढङ्गमा लिनु, सरकारलाई सही ढङ्गमा लिएर जाने पनि हो, र प्रतिपक्षलाई सम्बोधन नगरिकन र सहकार्य गरेर जाने पद्धति पनि हो प्रतिपक्षसँग।
त्यसो भए अब नेपाली काङ्ग्रेसले के गर्छ त? सदनबाट मात्रै त्यो कुरा पास हुन सकेन, सरकारले टेरेन भने काङ्ग्रेसले गर्छ के? सडकमा पनि उत्रिन्छ अब?
सडकमा पनि हामी गर्छौँ र संसद पनि हाम्रो अवरुद्ध प्रक्रिया निरन्तर रहन्छ। त्यसपछि उहाँहरूले ल्याउने जुनसुकै विधेयक ल्याए पनि कुनै पनि विधेयक पाए त्यो हाम्रो र उहाँको दूरी लङ लास्टिङ 4 वर्षसम्म चाहिँ बढेर जान्छ, लामो हुनसक्छ। त्यो दूरी बढ्दै गयो सत्ता र प्रतिपक्षको सहकार्य गर्ने। भोलि कतिपय मुद्दाहरूमा, राष्ट्रिय गौरवका योजनाहरूमा, राष्ट्रियताका सवालमा हरेक कुरामा सरकार र प्रतिपक्षले एउटा मुद्दा बनाएर जान्छ, त्यो कुरा पनि असम्भव हुन्छ र त्यो निरन्तर जारी रहन्छ। किनभने जब हाम्रो पार्टीको पनि बटम लाइन बनिसकेपछि, हाम्रो पार्टीको पनि त बटम लाइन गोविन्द केसीको सम्झौता भएको सम्झौता जो तपाईँहरूले गर्नुभएको सम्झौता कार्यान्वयन गर्नुहोस्, जसले नेपालको ती तीनवटा परिवर्तन क्रान्तिको नेतृत्व गर्यो र नेपालमा शान्ति प्रक्रियामा महत्त्वपूर्ण योगदान गरेको शान्तिको नायक भनेर चिनेको गिरिजाप्रसाद कोइराला 7 सालको नेतृत्व गरेको, 46 सालको नेतृत्व गरेको, 62-63को जनआन्दोलनको नेतृत्व गरेको, माओवादीलाई शान्ति प्रक्रियामा ल्याएर आजको संसदीय व्यवस्थालाई यहाँ पुर्याउन महत्त्वपूर्ण योगदान गरेको गिरिजाप्रसाद कोइरालाको नामको हस्पिटल, जो भारत सरकारसँग पनि सम्झौता भइसकेको थियो, भौतिक पूर्वाधार निर्माण गर्न भारतको प्रधानमन्त्री र तत्कालीन प्रधानमन्त्री शेरबहादुर देउवासँग सम्झौता भइसकेको र नेपालगञ्जको जसले नेपालको शान्ति प्रक्रियामा महत्त्वपूर्ण भूमिका खेलेर प्रचण्ड र केपी ओलीलाई दायाँ र बायाँ राखेर नेपालको संविधान जारी गरेको संविधानको पिता सुशील कोइरालाका नाममा भएको हस्पिटल र गोविन्द केसीसँग भएको सम्झौता, जो दुईटा मुद्दाहरू छन्, यो मुद्दालाई सरकारले सम्बोधन नगरिकन संसदीय प्रक्रिया चाहिँ अगाडि बढ्न सक्दैन।
ठिक छ।
सरोजी,
त्यसो भए यति धेरै राजनैतिक परिवर्तनमा नेतृत्व गरेको, संसदीय अभ्यास सिकाएको, लोकतन्त्रको नेतृत्व गरेको पार्टी नेपाली काङ्ग्रेस जुन यी यावत विषयहरूमा आफ्नो धारणा यथेष्ट राखिरहँदाखेरि वाइट बडीको विषयमा चाहिँ किन चुप बसिरहेछ त्यसो भए सदनमा?
होइन, हामी व्हाइट बडीको विषयमा चुप गरेकै छैनौँ।
होइन, जब चाहिँ तपाईँको नेपाली काङ्ग्रेसका प्रवक्ताले प्रेस मिटै गरेर भन्नुभयो, तर जब जुन नेपाली काङ्ग्रेसका सभापतिको नाम जोडियो त्यस पछाडि नेपाली काङ्ग्रेस किन चुप छ यो विषयमा?
व्हाइट बडीको विषय त यहाँ सुन्नुहोस् सरोजजी, होइन, नेपाली काङ्ग्रेस चुप नै छैन नि। नेपाली कङ्ग्रेस व्हाइट बडीमा संसदमा होइन, आवाज पनि सानो भएको होइन।
त्यसो भए आवाज अलि सानो भएको हो,
तपाईँहरूलाई राष्ट्रिय राजनीतिका केही मुद्दाहरू तत्कालीन, अहिलेका तत्कालीन मुद्दाहरूले राष्ट्रिय रूप लिएको हुनाले अलिकति पछाडि हटेको, तर यसले आन्तरिक गर्नुपर्ने काम त गरिरहेको छ। हामीले हाम्रो सभापति बस्नुपर्छ, सभापतिले गरेको छ भने तपाईँहरूलाई एउटा कुरा म के भन्छु भने, हाम्रो पार्टीको प्रवक्ताले के भन्नुभयो म त्यतातिर जान्न। नेपालमा योभन्दा अगाडि कति वर्ष भयो संयुक्त सरकार बनेका, संयुक्त सरकार मात्रैले देश चलाएको, 62-63 पछि करिब करिब हामीले 56 पछि त अहिले हो नि हामीले बहुमतको सरकार चलाएको।
गठन भएको
बहुमतको सरकार भन्ने हो भने संवैधानिक हिसाबले त यो पनि एउटा घोषणापत्र दुईवटा चुनाव चिन्ह लिएर बनेको सरकार हो र त्यसपछि मधेससँग मिल्यो 2/3 भयो, दुईवटा पार्टी मिलेर चुनाव लड्यो 1/3 आयो, अर्को पार्टीसँग मिल्यो 2/3 बन्यो। नेपालमा कुनै पनि प्रधानमन्त्री बनिसकेपछि 45 दिनसम्म मन्त्री परिषद फुलफिल हुँदैन थियो। 5 दिन प्रधानमन्त्री भएको मान्छेलाई आक्षेप लगाउने र संसदमा पहिलो पटक हामी सांसदहरूले, प्रतिपक्षका सांसदले व्हाइट बडीकासँग संलग्न दोषीहरूलाई, मन्त्रीलाई, प्रधानमन्त्री जो जुन छन् सञ्चालक समितिकालाई कारवाही गर्नुपर्छ हामीले उठायौँ। जब संसदमा प्रतिपक्षी दलको नेताले विशेष समय मागेर सम्बोधन गर्नुभयो, व्हाइट बडीमा जो जो संलग्न छ सबलाई कारवाही गर्नुपर्छ भने छानबिनको प्रक्रिया तब नै अगाडि बढेको हो।
होइन, को सही छ को गलत छ भन्ने चिज त त्यो अनुसन्धानले देखाउने पाटो भयो। यदि नेपाली काङ्ग्रेसका सभापति पनि त्यसमा मुछिनु भयो भने नेपाली काङ्ग्रेसको आवाज र लाइन कस्तो हुन्छ मात्रै बुझ्न खोजेँ मैले।
होइन, नेपाली काङ्ग्रेस सभापति त्यसमा मुछिने सम्भावनै छैन सरोजजी, सम्भावनै छैन।
डकुमेन्टले बोल्ने हो, सम्भावना छैन। तर होइन, दुधले नुहाएको होइन।
आफ्नो त सबै दुधैले नुहाइन्छ जस्तो हो।
नेपाली काङ्ग्रेस सभापति के कारणले हुने? सबभन्दा बढी रविन्द्र अधिकारीजीले पैसा दिने, अनि उहाँ विभागीय मन्त्री हुनुहुन्न, उहाँ प्रधानमन्त्री भएको बेलामा मन्त्रीमण्डल पुनर्गठन र मन्त्रीपरिषद विस्तार नगरिसकेको अवस्थामा 5 दिन उहाँ मन्त्री हुनुभएको छ। त्यो बिचमा सञ्चालक समितिले निर्णय गरेको छ, उहाँ विभागीय मन्त्री त होइन नि त।
होइन प्रकाशजी, यो विषयमा अनुसन्धान गरौँ, यदि अनुसन्धान गरेर प्रमाणित देखाउँ भन्ने चिज तर्कपूर्ण होला कि यो विषय हाम्रा सभापतिले गलत गरेकै छैनन् भन्ने कुरा सही होला?
नैतिक तपाईँले भन्नु खोजेको आशय सरोजजी मैले बुझेँ। व्हाइट बडीका विषयमा काङ्ग्रेस किन चुक्यो भने, व्हाइट बडीका विषयमा काङ्ग्रेस किन कम बोलिरहेको छ, किन आवाज मधुरो आयो भन्ने कुरा मात्रै हो होइन सरोजजी तपाईँको कुरा पक्कै हो।
पक्कै।
गोविन्द केसीको मुद्दा, सुशील कोइरालाको मुद्दा, गोविन्द केसी माग्ने यो व्हाइट बडीको कुरा त यो सरकारले कारबाही गरेर 4 वर्षपछि हामी आएपछि पनि त यो कुरालाई उत्खनन गर्न सकिन्छ नि त। भ्रष्टाचारीलाई कुनै पनि समयमा कुनै पनि विधि र प्रक्रियाले बाहिर ल्याउन सकिन्छ, एउटा। दोस्रो कुरा, हामी प्रतिपक्षले संसदमा जब व्हाइट बडीको कुरा उठायौँ, प्रतिपक्षी सांसदहरूले नेपाली जनताका बिच, जनताले त पनिसमेन्ट गरिसक्यो नि, कानुनले पनिसमेन्ट गर्ने, जेल हाल्ने कुरा, भराउने कुरा त छँदैछ, तर को को दोषी छन् भन्ने कुरा नेपाली जनतालाई थाहा भइसक्यो। त्यो त यथार्थ कुरा हो। जनताको मनमा जनताले पनिस गरिसक्यो को को संलग्न छन् भनेर। 8 अरबमा 8 अरब होइन देखिहाल्नु भयो नि, कसको पालामा सबभन्दा बढी पैसा व्हाइट बडीमा भुक्तानी भएर गयो?
त्यसो भए को रहेछन्? जनताले कसलाई चित्रण गरिसके?
के भ्रष्टाचार गर्नका निम्ति चेकैमा सहीसाब गर्नुपर्ने, लेखापालै हुनुपर्ने मन्त्री प्रधानमन्त्रीहरू, अनि पैसै बोकेर बोरामा बोकेर विदेशी मुद्रा सटै नै गर्नुपर्ने हो?
होइन, जनताले थाहा पाएको छैनन् कि हामी सञ्चारकर्मीलाई त तपाईँहरूले यस्तो धेरै भङ्ग्रामा राख्नुहुन्छ, तपाईँहरू आएर कुरा गर्दाखेरि सरकार गलत रहेछ भन्ने लाग्छ।
यो सरकार व्हाइट बडीमा संलग्न छ। यो सरकारको प्रधानमन्त्री, मन्त्री र अहिलेको के अरे नेवानीका सञ्चालक समितिका सबै र तत्कालीन सचिवहरू यो व्हाइट बडीसँग भ्रष्टाचारमा सुर्लुम्म डुबेका छन् र सरकार त्यसलाई ढाकछोप गर्न लागेको छ। तपाईँ त सुन्नुभयो नि, न्यायिक समिति सरकारले किन गठन गरेको? भ्रष्टाचार भइसकेको कुरामा र छानबिन संसदीय समिति भनेको त पार्लियामेन्टको मिनी पार्लियामेन्ट हो नि, त्यसले छानबिनको प्रक्रिया अगाडि बढाएको छ। त्यसपछि अख्तियारले अगाडि बढाउला, त्यसलाई पनिसमेन्ट दिने विशेष अदालत, सर्वोच्च अदालत छँदाछँदै सरकारले किन न्यायिक छानबिन समिति? के अदालत लगायत अख्तियार लगायत संवैधानिक निकायलाई प्रभाव पार्नका निम्ति यो समिति गठन गर्नुभएको प्रधानमन्त्रीज्यूले, अथवा आफ्ना मन्त्रीहरूलाई अथवा आफू फेस सेभिङका लागि न्यायिक छानबिन समिति गठन गर्नुभएको, अथवा मन्त्रीले राजीनामा गर्नुपर्छ भनेर मन्त्रीलाई जोगाउनका निम्ति गराउनु भएको हो? संसदीय समितिले छानबिन गरेर प्रतिक्रिया अगाडि बढाइसकेपछि अख्तियारले आफ्नो ढङ्गले जाला, भोलि अख्तियारले मुद्दा दायर गरिसकेपछि विशेष अदालतले सजाय तोक्ला, सर्वोच्च अदालतले गर्ला। त्यसैले उहाँहरूको लोकतान्त्रिक शासन प्रणालीका प्रतिको विश्वसनीयता नै का प्रति नै हामी प्रश्न चिन्ह खडा गर्न चाहन्छौँ। आज अदालत, अख्तियार, अन्य संवैधानिक निकायहरू संसदको सर्वोच्चतालाई हनन गर्ने कुराहरू किन भएको छ?
ठिक छ, तपाईँ एकछिन अगाडि पनि भन्नुभएको थियो एउटा प्रतिपक्ष कमजोर भयो भनेर तपाईँहरू नै भन्नुहुन्छ, आक्षेप लगाउँछ भनेर भन्नुभयो। तर हामी सरसर्त हेर्दाखेरि चाहिँ खास काङ्ग्रेस प्रतिपक्षको बेन्चमा बस्दाखेरि उसका सिजनल मुद्दाहरू बोकेको जस्तो देखिन्छ क्या। तर अब त्यसो भए तपाईँ बताइदिनुहोस् न, काङ्ग्रेससँग प्रतिपक्षको बेन्चमा बस्दा उठाउने मुद्दाहरू के के छन्?
होइन, तपाईँहरूलाई एउटा कुरा भनौँ, हामी अलिकति तपाईँहरूले भनेको ठ्याक्कै होइन, हामी कम्युनिस्टभन्दा अलिक फरक प्रतिपक्ष चाहिँ हो। किनभने यो शासन प्रणालीको मूल अंशियार पनि हामी हो, लोकतन्त्रको मूल अंशियार हामी हो। कसले कुन दिनदेखि, कुन डकुमेन्टदेखि, कुन महाधिवेशनदेखि भवितव्य चाहेर नचाहेर रणनीतिक रूपमा लोकतन्त्र कुन समयदेखि स्वीकार गरेको कुरा त हामीलाई सबैको हिस्ट्री थाहा छ नि। जसले जतिसुकै मार्क्सका कुरा गरे पनि, लेनिनका कुरा गरे पनि, आज मार्क्स र लेनिन माओवाद छोडे पनि अथवा कम्युनिस्ट नै हो भने पनि हामीलाई राम्रोसँग थाहा छ। के प्रतिपक्ष बन्नका निम्ति सरोजजी संसदमा ब्रिफकेस फुटाउनु पर्ने, माइक भाँच्नै पर्ने, टेबल कुर्सी फुटाउनु पर्ने त होइन।
त्यस्तै रहेछ त, तपाईँहरूले पनि अस्ति त त्यस्तै गर्नुभयो, मन्त्रीलाई रोक्नुभयो, छेक्नुभयो, कुइनाले धकेल्नुभयो,
होइन, हामीले त्यस्तो गरेनौँ, हामीले त्यसो गरेनौँ। हामीले जब सभामुखले चाहिँ मन्त्रीलाई बोलाउनु भयो, मन्त्रीलाई लिएर के अरे सत्तापक्षको सचेतकसँगै लिएर अरू सांसदहरू लिएर रुष्टमा जाने प्रयास गर्नुभयो, हामीले छेकेका मात्रै हौँ। के त्यहाँ हातपात भएर त्यो कसको?
तर मन्त्रीले त बाहिर आएरै प्रेस मिट गरेर त्यही भन्नुभएको छ।
हाम्रोभन्दा त संसद चलाउने कुरा, संसदको मर्यादा जोगाउने कुरा, संसदको परम्परा जोगाउने कुरा, संसदमा राम्रा नजिर बनाउने कुरा, भोलिसम्म हिस्ट्रीसम्म सभामुखको ओज र गरिमा बढाउने कुरा त सभामुख बढी जिम्मेवार हुनुपर्ला नि। र सरकार र संसदबीच, सरकार र प्रतिपक्षबीच समन्वयकारी भूमिका गर्ने, वाद संवाद प्रतिवाद गर्ने र सरकार र प्रतिपक्षले एकै ठाउँमा ल्याउने, सदन चलाउने जिम्मेवार
त्यसो भए सभामुखले सदन चलाउन नजानेको कारणले गर्दाखेरि यो दुष्परिणाम निम्तेको हो।
सभा हाम्रो सरकारसँग पनि धेरै अस्तिको कुराको विषयमा सभामुखसँग पनि हाम्रो केही कुराहरू रिजर्भेसन छ।
जस्तै छोटकरीमा कृपया।
जस्तो हामीले बेल घेरिसकेपछि हामीले हाम्रो नेताहरूले प्रष्ट रूपमा 2 दिन लगालग हामी संसदको कुनै पनि कारबाही अगाडि बढ्न दिन्नौँ, हाम्रो यो बटम लाइन हो। यो दुईटा विषयमा सरकारले गरेको सम्झौता किन विश्वसनीयता भएन एउटा।
दोस्रो कुरा, हाम्रो पार्टीको नेताहरू 11वटा स्वास्थ्य संस्थाहरूलाई सरकारले केन्द्रीय सरकार अन्तर्गतको मातमा राख्दै गर्दा सङ्घीय सरकारको मातमा दुईटा नेताहरूलाई किन अपमान गर्ने काम गरियो? यो दुईटा सरकारले नीतिगत निर्णय गरेर आओस्, हामी संसद सुचारू गराउँछौँ भनेर जो हामीले बटम लाइन बताएर हामीले संसद अवरुद्ध गरेपछि सभामुखले सत्तापक्षको अथवा मन्त्रीलाई रुष्टमा बोलाउनु हुन्थ्यो कि हुन्थेन? मन्त्री रुष्टमा आएपछि सत्तापक्षको सचेतक र सांसदहरू त्यो के अरे रुष्टमा जाने प्रयास गर्नुहुन्थ्यो कि हुँदैन थियो? त्यतिखेर हामीले छेक्नुपर्ने हाम्रो दायित्व हो कि होइन?
ठिक छ, त्यसो भए तपाईँहरू कम्युनिस्ट भन्दा फरक हुनुहुने रहेछ, लोकतन्त्रको नेतृत्व गरिराख्नु भएको रहेछ। त्यसो भए जुन तपाईँको हाम्रो संसदीय अभ्यास त्यति लामो नभए पनि एक खालको समय पार गरिसकेका छ, तर हामी अपेक्षाकृत ढङ्गले हाम्रा सदनका काम कारबाहीहरू अगाडि बढाउन सकेका छैनौँ कि यो त स्वीकार्नुहुन्छ नि? यसको कारण चाहिँ के होला?
होइन, तपाईँहरूलाई भनौँ धेरै ठुलो कुरै छैन सरोजजी। सरकारले यसलाई म तल परेँ, म इगोको विषय सरकारले आफ्नो भन्ने बनाउनु जरुरी नै छैन। उहाँलाई सुशील कोइराला र के अरे गिरिजाप्रसाद कोइरालाको नामको हस्पिटललाई निरन्तरता केन्द्रीय सरकारको मातहतमा राखेर नीतिगत निर्णय ल्याएर बाहिर त्यो कुरालाई ल्याउँदा केही आपत्ति छ? गोविन्द केसीसँग हामीले सम्झौता गरे होइन, पछिल्लो पटक हामीले सम्झौता गरेर त अध्यादेशबाट ल्याइहाल्यौँ। त्यतिखेर पार्लियामेन्ट थिएन, हामीले अध्यादेशबाट ल्यायौँ गोविन्द केसीसँग। उहाँले आफैले गरेको सम्झौता गोविन्द केसीसँग किन पालना नगरे सरकार?
होइन, मैले यो जित्ने र हार्ने प्रश्न भन्दा पनि हाम्रो संसदीय अभ्यासलाई हामी तुलनात्मक रूपमा वैज्ञानिक तौरबाट किन अगाडि बढाउन सकेनौँ होला? यसले सोचे अनुरूप हामी परिणाममुखी किन बनाउन सकेनौँ होला? हामी कहाँनिर चुक्यौँ होला? मेरो प्रश्न चाहिँ यो थियो।
होइन, तपाईँहरूले एउटा कुरा तपाईँहरूले के भन्नु, कहाँनिर चुक्यौँ भन्दा पनि सरकारले जसरी संसदीय अभ्यासलाई प्रक्रियालाई लिएर जानु पर्थ्यो र सभामुखलाई जसरी समन्वयकारी भूमिका र सभामुखलाई सहजताको क्रियाकलाप सरकारले पनि गरेन र सभामुखले पनि प्रतिपक्ष दल र सरकार बिचको समन्वय गर्नु पर्थ्यो, त्यो उहाँले गर्न सक्नु भएन। उहाँले वाद संवाद प्रतिवाद गरेर यसमा यसरी जाँदाखेरि हुन्छ भने सभामुख भनेको त सत्तापक्ष र प्रतिपक्ष बिच समन्वय गरेर सदनलाई सुचारू गर्ने, सरकारलाई पनि सहयोग गर्ने। हामी पनि के चाहन्छौँ भने प्रतिपक्ष नेपालको संसदीय व्यवस्थामा प्रतिपक्ष सरकारको सहयोगी जस्तो देखियोस् र सरकारले पनि प्रतिपक्षसँग सहयोग लिन जानोस्। हामीले पनि प्रतिपक्ष भनेर सरकारलाई फेल गराउनुपर्छ। हामी त संसदीय व्यवस्थाको सङ्घीय लोकतान्त्रिक गणतन्त्रको नयाँ ढङ्गले जाँदैछौँ नि। आजै हाम्रो प्रतिनिधि सभाको सभामुखले गरेको व्यवहार भोलिका दिनसम्म हजारौँ वर्षपछि पनि नेपालको संसदीय व्यवस्थामा त्यो परम्परा बन्छ, त्यो संस्कार बन्छ, त्यो नजिर बन्छ। आज उहाँले गरेको व्यवहार प्रदेशका सभामुखहरूको बिचमा पनि त्यसलाई वाच गरिरहेका हुन्छन्, संसारभरिका लोकतन्त्रवादीहरूले हेरिरहेका हुन्छन्। त्यसैले उहाँले कति समन्वय गर्नुभयो, कति गर्नु भएन, कहाँ कहाँ सभामुख भएपछि कहाँ कहाँ चुक्नुभयो भन्ने कुरा तपाईँ पनि विज्ञ हुनुहुन्छ सरोजी, म पनि विज्ञ छु।
जस्तो हामी करिब एक वर्षको समय गुज्रिसक्यौँ। एक वर्षको समयमा प्रतिपक्षको भूमिकामा रहेको नेपाली कङ्ग्रेसले अपेक्षाकृत रूपमा भूमिका निर्वाह गर्न सकेन भन्ने खालको आलोचना खेप्यौँ नै, त्यसमा अब दुई मात्रै रहेन। अब बाँकी 4 वर्षको समय नेपाली काङ्ग्रेस प्रतिपक्षको बेन्चमा बस्दा कस्तो देखिन्छ?
होइन, हामी सशक्त प्रभावकारी जनताका मुद्दा संसदबाट उठाउँछौँ र जनताका मुद्दा सरकार गलत ढङ्गले हिँड्न थाल्यो, जनताप्रति उत्तरदायी हुन थालेन भने सरकारलाई सही बाटोमा हिँडाउने, शासन प्रणाली पनि जोगाउने र जसरी शासन प्रणाली हामीले अलोकप्रिय हुँदै गएको छ, शासन प्रणाली पनि जोगाउने, सरकार गलत बाटोमा हिँड्न थाल्यो भने जनताप्रति उत्तरदायी बनाएर सही बाटोमा हिँडाउने र सरकारलाई सहयोगी भूमिका गर्ने, प्रतिपक्ष मात्र होइन।
हस् हस् हस्, यहाँको महत्त्वपूर्ण समय सँगसँगै विचारका लागि धेरै धेरै धन्यवाद।
तपाईँलाई पनि धेरै धेरै धन्यवाद।
दर्शकबिन, उहाँ हुनुहुन्थ्यो प्रकाश रसाइली स्नेही, जो नेपाली कङ्ग्रेसका एक जुझारू नेता र सांसद पनि हुनुहुन्थ्यो। समग्र हाम्रो संसदीय अभ्यास र त्यो सञ्चालनका विषयमा केन्द्रित रहेर संवाद गर्यौं। नयाँ दिन नयाँ प्रसङ्ग र विषयका साथ पुनः उपस्थित हुनेछौँ। नमस्कार।